हेलो नमस्ते, welcome to my video, welcome to my channel. आजको भिडियोमा चाहिँ नयाँ टिप्स लिएर उपस्थित भएको छु र आजको भिडियोमा चाहिँ मैले तपाईलाई फेसबुकमा रहेको एउटा फिचरको विषयमा सानो जानकारी लिएर उपस्थित भएको छु। र आजको भिडियोमा चाहिँ मैले तपाईलाई फेसबुक छ भने र त्यसमा तपाईले चाहिँ अर्को पनि एकाउन्ट, बिजनेस एकाउन्ट अथवा केही इन्फर्मेसन एउटा आइडी चाहिँ बनाउनु पर्छ भने तपाईले बनाउनु छ भने अर्को आइडी बनाउनु पर्दैन, त्यही एउटै एकाउन्टबाट चारवटा एकाउन्ट तपाईले बनाउन सक्नुहुन्छ, मल्टिपल एकाउन्ट बनाउन सक्नुहुन्छ। र यो एउटा फिचर चाहिँ फेसबुकले दिएको छ र तपाईले आउँदैन भने सजिलैसँगले मैले आजको भिडियोमा तपाईलाई म सिकाउनेछु। आउनुहोस् मोबाइल स्क्रिनमा मैले डिटेल रूपमा बुझाउनेछु र यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नुहोला। आउनुहोस् मोबाइल स्क्रिनतर्फ। आउनुहोस् मोबाइल स्क्रिनमा मैले चाहिँ फेसबुकलाई ओपन गरेँ। त्यस पछाडि यो थ्री लाइनमा जानुहोला। त्यस पछाडि यहाँनिर देख्न सक्नुहुन्छ यो अप्सनमा जानुहोला। यो अप्सनमा गइसके पछाडि तपाईँले यहाँ क्रिएट फेसबुक प्रोफाइल भनेको छ है। यहाँ जानुभयो भने तपाईँले यस्तो अप्सन आउनेछ, पर्सनल इन्फर्मेसन, पर्सनल प्रोफाइल भनेको छ। यहाँ क्लिक गरेर नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसके पछाडि फेरि पनि यो अप्सनमा जानुहोला। यस पछाडि यहाँ चाहिँ तपाईँको नाम राख्नुहोला। नाम चाहिँ अब के कुन नामबाट बनाउनु हुने त्यो नाम चाहिँ राख्नुहोला। मैले मेरै नाम राखेँ। त्यस पछाडि कन्टिन्यू गर्नुहोला। कन्टिन्यू गरिसकेपछि क्रिएट प्रोफाइल भनेको छ है। क्रिएट प्रोफाइलमा चाहिँ तपाईँले यसरी यहाँ चाहिँ हामीले क्रिएट गऱ्यौँ। त्यस पछाडि हाम्रो थोरै यसले टाइम लिइरहेछ। त्यस पछाडि यस्तो अप्सन आउनेछ। अब त्यहाँ चाहिँ फोटो तपाईँले हाल्न सक्नुहुन्छ। जस्ट मैले एउटा मेरो फोटोलाई चाहिँ यसैलाई एड गर्ने भएँ। नेक्स्ट, यसलाई राखेर ठक्क सेभ, यसरी ठक्क म्याच सेन्टरमा राखेर सेभ गर्न सक्नुहुन्छ। त्यस पछाडि यो ब्याकग्राउन्ड फोटोलाई पनि तपाईँले यहाँ चाहिँ एड गर्न सक्नुहुन्छ, ब्याकग्राउन्डलाई। त्यस पछाडि यो चाहिँ अब कुनै फ्रेन्डलाई, एकजनालाई अब तपाईँले एकजना अथवा दुई तिनजना जतिजना तपाईँको फ्रेन्ड हुनुहुन्छ उहाँलाई एड गर्न सक्नुहुन्छ, एड फ्रेन्ड। त्यस पछाडि यहाँ चाहिँ तपाईँले अब पेजहरूलाई, कुनै पेजहरूलाई चाहिँ तपाईँले जोइन गर्न सक्नुहुन्छ। यहाँ पनि त्यसरी नै तपाईँले कुनै एउटालाई चुज गर्नुभयो भने राम्रो हुन्छ, एउटालाई चुज फलो गर्न सक्नुहुन्छ। र न्यू don't यति गरिसके पछाडि तपाईँले अब फेरि हाम्रो खुलिसकेको छ, फेसबुक बनिसकेको छ। र यसलाई चाहिँ अब फेरि तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर। अब यहाँ चाहिँ ब्याकग्राउन्ड फोटो चाहिँ अघि पसेन छ, अब फेरि हामीले हाल्ने भयो। यो फोटोलाई चाहिँ मैले राख्ने भएँ, सेभ। मेरो ब्याकग्राउन्ड फोटो बसिसकेको छ। र यसरी नै तपाईँले पनि बनाउन सक्नुहुन्छ।
र तपाईको सम्पूर्ण डिटेल। र आजको भिडियो यही थियो। हस्त साथीहरू, नमस्ते। आजको भिडियोको जानकारी यही थियो।